दर्शकवृन्द नमस्कार। आजको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित भइसकेको छु। आज हामी तपाईलाई लैजान गइरहेका छौँ एक अद्भुत यात्रा, पृथ्वीको सबैभन्दा अग्लो टावर दुबईको शान बुर्ज खलिफाको कथा। 1990को दशकमा दुबईले एउटा सपना देख्यो, एक यस्तो भवन जसले विश्वको ध्यान तान्नेछ। त्यति बेला जब दुबई विश्वव्यापी व्यापार र पर्यटनको केन्द्रबिन्दु बन्दै आइरहेको थियो, त्यसै क्रममा एक परिकल्पना जन्मियो, एक यस्तै भवन जसले दुबईलाई सधैँका लागि चिनाउनेछ। 2004 सालमा सुरु भयो निर्माण कार्य। नाम दिइएको थियो बुर्ज दुबई। तर जब यो निर्माण सम्पन्न भयो सन् 2010मा, नाम परिवर्तन भयो बुर्ज खलिफा, संयुक्त अरब इमिरेट्सका राष्ट्रपति खलिफा बिन जायद अल नाहयानको सम्मानमा। 828 मिटर अग्लो 163 तलाको यो चमत्कार केवल अग्लोपनको लागि मात्र होइन, दुबईको आत्मबोध र महत्वाकांक्षीको प्रतीक हो। यस भवनको निर्माणमा 12,000 भन्दा बढी कामदारले काम गरे। स्टिल, कङ्क्रिट र प्रविधिको यस्तो मेल विश्वकै दुर्लभ छ। 1100 फिट गहिरो पाइलिङ र अत्याधुनिक कुलिङ सिस्टम जसले दुबईको चर्को गर्मी पनि सहज बनाउन सक्छ। बुर्ज खलिफाले आज दुबईलाई केवल चिनाएको छैन, अरब संस्कृति र आधुनिक सोचलाई एउटै फ्रेममा बाँधेको छ। यहाँ रहेको अरमानी होटेल, अत्याधुनिक अपार्टमेन्ट र एट the top नामक अवलोकन स्थल जसबाट दुबईको दृश्य एक सपना जस्तै देखिन्छ। एकपटक शेख राशिद बिन सईद मक्तुमले भनेका थिए, "मेरो बुवाले ऊँट चढे, म तेल बेचेर गाडी चढौँला, तर मेरा नातिहरूले फेरि ऊँट चढ्नुपर्ने अवस्था आउन सक्छ।" यही सोचले दुबईको तेलमा मात्र होइन, टावरहरूमा, सपनाहरूमा लगानी गर्यो। आज बुर्ज खलिफा एउटा भवन होइन, त्यो दुबईको शिरमाथिको मुकुट हो, जुन घाम झुल्किएपछि सबैभन्दा पहिला देखिन्छ र जुन साँझ परेपछि सबैभन्दा चम्किलो हुन्छ। दर्शकवृन्द, बुर्ज खलिफा केवल संरचना होइन, यो सम्भावनाको एउटा चिन्ह हो र यो यात्रा यत्तिकै टुङ्गिँदैन। आगामी भागमा हामी देखाउनेछौँ यसका पछाडि रहेका रहस्यहरू, आन्तरिक चमत्कारहरू र भविष्यमा यसको कस्तो प्रयोग हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भोटचोली खबर हेर्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।